अस्ट्रेलिया आउने कि नेपालै बस्ने? 12 सकाएर आफ्नो छोराछोरीलाई विदेश पठाउने हो कि ब्याचलर सकाएर पठाउने हो कि नेपालमै रहन दिने? यत्रो पैसा लगानी गरेर पठाउँछ, फेरि राम्रो होला कि नहोला? हो, यस्तो दुविधा सबैको मनमा हुन्छ र त्यही दुविधाको उत्तर दिन म आज हजुरहरूसँग जोडेको छु। And I'll answer it as per my experience, मेरो सोचाइको अनुसार। अब यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि म तपाईँहरूलाई आफै एउटा प्रश्न सोध्छु। ल, फर इक्जाम्पल, तपाईँले नेपालमा एकदम राम्रो जब पाउनुभयो, एकदम राम्रो होइन, ब्याङ्कको म्यानेजरै बन्नुभयो अरे। ल, कति हुन्छ हजुरको स्यालेरी? 50K? एकदम राम्रो भनेको छ 60K राखौँ न त। ल, 60,000 तपाईँले महिनाको वेतन तपाईँले तलब पाउनुहुन्छ। अब सोच्नुहोस् न, 60,000को तलबले काम गरेर के तपाईँले नेपालको एउटा राम्रो ठाउँमा घर बनाउन सक्नुहुन्छ? उत्तर के आयो? सकिन्न। के तपाईँले आफूले सोचेको जस्तो त खाना लाउन त सकिन्छ होला, त्यो पनि हम्मे हम्मे पर्छ। आफ्नो छोराछोरीलाई उनीहरूले चाहेको अनुसारले पढाउन सक्छ? तपाईँलाई थाहा छ, एउटा डक्टर पढ्न पनि एमबिबिएसको लागि 50-60 लाख लाग्छ, इन्जिनियरिङको लागि पनि 18-19 लाख लाग्छ होइन। काठमाडौँमा एउटा सानो 3 आनाको जग्गा मात्र किन्नलाई पनि आनाकै तपाईँको 40देखि 60 लाखसम्म लाग्छ। अब भन्नुहोस्, बिइङ अ ब्याङ्क म्यानेजरै तपाईँले त्यो अफोर्ड गर्न सक्नुहुन्न भने हाम्रो नेपालको अवस्था कस्तो छ होला? अब त्यही प्रश्न म तपाईँलाई यदि विदेश आउनुभयो भनेको कुरा म गर्छु है त। What if you'll come in the Australia? Australia छोडिदिनुहोस् न, तपाईँ कुनै पनि देशमा जानु होला होइन, किनकि मेरा बुबा आमा पनि, मेरा बुबा पनि कुनै जमानामा हामीलाई खुवाउन पाल्न भनेर खाडी जानुभएको थियो। उहाँ खाडीमा जानु भएर त हामीलाई यहाँसम्म पुऱ्याउनु भयो। अब जस्ट थिङ्क अबाउट you के, हामी त पढे लेखेका छौँ, अहिलेको जेन्जी हौँ, राम्रो देशमा जान सक्छौँ, हुँदै भएन भने खाडीमा पनि जाउँला नि। अब के हाम्रो आयस्तर बढ्दैन होला? What I need to say होइन, म चाहिँ के भन्न चाहन्छु भने यदि तपाईँलाई त्यो जुन त्यो भिसियस साइकल छ नि, घुम्ने, स्यालेरी आयो घुम्ने, स्यालेरी आयो होइन, घुमेको घुमे, लाइफ साइकल घुमेको घुमे, तपाईँको आयस्तर बढाउनु छ लिटरली है, आयस्तर के नम्बर वानमै म तपाईँको इन्कम स्ट्याटस राख्छु कि इन्कम स्ट्याटस बढाउनु छ। अर्को सोसल स्ट्याटस है, तपाईँ विदेशमा आएपछि तपाईँलाई मान्छेले छुट्टै तपाईँलाई रेस्पेक्ट दिन्छन् है। हाम्रो नेपालमा अहिलेसम्म छ यो कुरा, मान्नुहोस् नमान्नुहोस्, I feel it. Income status तपाईँलाई बदल्नु छ, तपाईँलाई सोसल स्ट्याटस बढाउनु छ, तपाईँको बुबाको नाक राख्नु छ, आमाको इज्जत राख्नु छ, तपाईँ आफै केही बन्न चाहनुहुन्छ भन्यो भने you must come to abroad. कुनै पनि देश होस्, आफ्नो गच्छले, आफ्नो दिमागले, आफ्नो ब्रह्मले र भगवान्ले यदि साथ दिन्छ भने तपाईँ विदेश अप्लाई गर्नुहोस् हो, म भन्छु। किनभने अब एउटा फेरि अर्को प्रश्न छ, भर्खर अब मेरो छोरा त 12 पास गरेको, बिचरा सानै छ, पठाउँ कि नपठाउँ। अर्को त अब ब्याचलर चाहिँ पास गरे पनि हामी सानो नै हुन्छौँ नि, बुबा आमाको भरमा बस्ने हो घरमा, केही थाहा हुन्न, पठाउँ कि नपठाउँ, के गर्ला, विद्यार्थीमा पठाउँ कि पछि गएर अब ब्याचलर सकाएर मास्टर्समा पठाउँ भन्ने हुन्छ। अब यो मेरो जुन स्टेटमेन्ट छ यो चाहिँ कन्ट्राडिक्ट हुनसक्छ, but what I would like to tell is that जब हामी यङ हुन्छौँ नि, हामीसँग एउटा एनर्जी हुन्छ होइन, केही गर्छु भन्ने ठुलो सोच बोकेको हुन्छ होइन, शरीर स्फूर्त हुन्छ, एक्टिभ हुन्छ, त्यति नै बेला हामीले चाहिँ विदेश आउनुपर्छ भन्छु क्या। यो भाइले त के भनिरहेछ भन्ने सोच्नुभयो होला। हाम्रो संस्कृतमा पनि श्लोक लेखिएको छ, त्यहाँ भनिएको छ, काक चेष्टा बको ध्यानम स्वान निन्द्र तथा वैच अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षण भनेको छ। विद्यार्थीको 5 लक्षणबारे यहाँ हाम्रो गुणगान गरिएको छ क्या। तपाईँलाई म विस्तृत रूपमा बुझाउँछु। काक चेष्टा भनेको कागको जस्तो आँटिलो हुनु अरे, करेजियस। तपाईँलाई थाहा छ नि कहानी, कागले एउटा मटुकोमा तल पिठमा भएको पानीलाई उसलाई जब प्यास लागेको थियो नि, एकदम म खान्छु, मलाई अब त्यो बिना सक्दिनँ, बाँच्न सक्दिनँ भन्ने जब उसलाई फिल भयो नि, एकदम आतुर भयो नि, उसले ढुङ्गा हाली हाली, सानो सानो ढुङ्गा हाली हाली त्यो पानीलाई त्यो मटकाको माथि ल्याएर खाएको थियो। त्यस्तो करेजियस हुनु भनेको छ क्या। अनि काक चेष्टा बको ध्यानम, बको ध्यानम अर्थात् बकुलाको जस्तो ध्यान गर्नुहोस्।
समुद्रमा अथवा कुनै रिभरमा होइन, जुन चाहिँ एकदम फ्लोइङ रिभर छ, त्यस्तोमा पनि उसले पुरा ध्यान दिएर माछालाई एकै सर्टमा समातेको हुन्छ क्या। त्यस्तो फ्लोइङ रिभर्समा त्यस्तो कन्सन्ट्रेसन राख्नुहोस्। काको चेष्टा बको ध्यान स्वान निन्द्रा तथा भएछ। स्वान निन्द्रा भनेको कुकुरको जस्तो सुताइ गर्नुहोस् भन्छ क्या। कुकुरको जस्तो सुताइ भनेको जति नै बेलामा के छालाक छुलुक गऱ्यो भने कुकुर उठिरहेको हुन्छ नि, त्यस्तो अटेन्टिभ हुनु विद्यार्थी लाइफमा भन्ने हुन्छ। यो तिनवटा तपाईँको क्वालिटिज भन्छ है। काको चेष्टा बको ध्यान स्वान निन्द्रा तथा भएछ, यही हुनुपर्छ। अनि अल्पाहारी भनेको चाहिँ तपाईँको पेटमा अट्ने मात्र, मुखले चपाउन सक्ने मात्र खानुहोस् भन्छ क्या। स्याटेटेड हुनु, धेरै नखानु भन्छ। त्यो भयो स्वान निन्द्रा तथा भएछ। अल्पाहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षण। गृह त्यागी भनेको चाहिँ घरको लफडामा तपाईँ नपर्नुहोस्, विद्यार्थी कालमा घरबाट टाढा रहनुहोस् भन्छ क्या। हो, यसरी हाम्रो श्लोकमै लेखेको छ। ल भन्नु, यो 5 क्वालिटिज तपाईँले तपाईँको यदि छोराछोरीलाई बनाउने हो भने उसले तपाईँकै छत्र छायामा बसेर सक्छ कि ऊ बाहिर निस्किनुपर्छ होला। पक्कै पनि जब तपाईँको छोराछोरी अथवा हामी स्टुडेन्ट्स विदेश आउँछौँ नि, यी सबै कुरा हामीले गर्नु नै पर्ने हुन्छ क्या। There is no any other alternatives के, अप्सनै हुँदैन के होइन। तपाईँ एकदम कहाँको जस्तो त्यस्ता हुन्छ, म गर्छु जसरी पनि, आल जस्ट म मेरो फिस तिर्छु, म मेरो बुबा आमाको नाम राख्छु, इन्टरनेसनल डिग्री लिन्छु भन्ने हुन्छ। कहाँको जस्तो बको ध्यान, यस्तो कन्सन्ट्रेट हुन्छ कि लाइफमा अरू कुराको यताउता हाँसखेल गर्ने टाइम हुन्न होइन। नेपालमा भयो पब्जी खेलेर होइन, के के गरेर समय बिताइन्थ्यो होला, हो कि होइन? अनि अल्पाहारी भनेको आफूले सक्ने जति मात्रै खान्छौँ नि त हामी, किनकि हाम्रो बजेट पनि टाइट छ होइन। धेरै खाएर त हुन्छ नि, धेरै खाए थोरै खाए बल लाग्छ, धेरै खाए के के लाग्छ लाग्छ, बुझ्नुभयो होला नि, हुन्छ। अनि अर्को कुरा भन्दा ठुलो कुरो त घरबाट हामी टाढा हुन्छौँ, त्यसैले हामी नै बुबा हुन्छौँ, हामी नै आमा हुन्छौँ, हामी नै छोराछोरी हुन्छौँ। त्यसैले हामीलाई उमेरले भन्दा पनि हामीलाई एक्सपिरियन्सले म्याच्योर बनाइसकेको हुन्छ। अर्को कुरा त विदेशमा आएर एकाध दुई कुरा नयाँ कुरा सिकिन्छ, बोल्न सिकिन्छ, फेस गर्न सिकिन्छ होइन। खाटमा बसेर ए आमा चिया ल्याइदिनु न भनेर यहाँ बसेर आफैले आफ्नो पैसाले चिया खानुमा फरक स्वाद आउँछ क्या साथीभाइहरू, साँच्चीकै। अनि भनिन्छ नि अब ऋण लाग्छ यत्रो भन्छ नि, ऋण लागोस् दिन नलागोस्, हो दिन नलागेसम्म ऋण भन्ने कुरा तिरिन्छ क्या। बरु होइन चरेस खाइन्छ हरेस खाइन्न भन्छ नि, त्यो अलिकति अलि ऱ्याडिकल लाइन भयो, तर कुरा चाहिँ त्यही नै हो क्या। दुई हात चलेसम्म, खुट्टा बजारेसम्म, छोरा होस् या छोरी एउटै हो नि, म चाहिँ छोरा होइन छोराले गर्नुपर्छ भन्छ नि। अहिलेको समाजमा त सबै समान हो नि, छोरा न छोरी हातमा बल भएसम्म खुट्टा बजारेसम्म गरिने हो, आफ्नो पौरा गरिने हो। एथिकल रूपमा मोरल्ली हामी अगाडि जानुपर्छ होइन। विदेश आएर एकाध दुई कुरा सिकिन्छ, विदेशै बस्नुपर्छ भन्ने छैन। के स्वर्णिम वाग्ले त्यत्रो इकोनोमिस्ट के विदेशमा त्यत्रो ठुलो पद खाएर बसेको मान्छे नेपाल फर्क्यो कि फर्केन? रवि लामिछाने पनि त विदेशमा गएर त्यहाँ सिकेर एकाध दुई कुरा आएर फर्केको हो नि त, होइन र? अर्को कुरा भनेको विदेश मलिलो माटो छ, म तपाईँलाई हरेकचोटि भन्छु यहाँ थुके पनि फुल फुल्छ भन्छु के होइन। भन्नुको अर्थ के हो, तपाईँको माटोको यसको यहाँको छुट्टै विशेषता छ होइन। यो विशेषता भनेको चाहिँ तपाईँको गुण अनुसार उसले दिन्छ। तपाईँले राम्रो गर्न सक्नु भने धेरै राम्रो दिन्छ, सक्नु भएन भने उसले दिँदैन, त्यही अनुसारको उसले मलजल दिन्छ क्या होइन। भन्छ ए कति मान्छेले यहाँ काम पाएन, यस्तो भयो, डिप्रेसनमा गयो, के सबैजना डिप्रेसनमा गएका छन् होइन? सबैजनाको राम्रो हुन्छ भन्ने पनि छैन, तर कि सबैजनाको नराम्रो हुन्छ होला र? यति कुरा हो। जब तपाईँ विदेश टेक्नुहुन्छ यति कुरा स्योर हो कि तपाईँलाई औँला ठडाएर तपाईँको बुवा आमालाई भन्न सक्दैन क्या, ए हेप्न सक्दैन पैसाको कारणले। त्यति चाहिँ म तपाईँलाई ठोकेरै भने ल, किनकि म पनि बिङ ए स्टुडेन्ट हो, छुट्टै अब माहौल छ फाइनेन्सियल्सको होइन, आफ्नो कर्तव्यहरू छ, त्यही पनि म तपाईँलाई भन्दैछु कि मान्छेले हेर्ने नजरै बदलिन्छ क्या होइन। छोरा मान्छे भनेको घर छोडेपछि मात्र बुझिन्छ क्या, इज्जत आउँछ। पैसा कमाएपछि गोजीमा छ नि आफ्नै पैसाले जब छ नि तपाईँले बुवाको पैसामा आमाको पैसामा क्याफे ल्याटे र क्यापुचिनो खानुभयो होला नि, यहाँ आएर चट्ट लाएर आफ्नै पैसाले जब खानुहुन्छ नि क्यापुचिनो, त्यसको छुट्टै मजा छ क्या साथीभाइहरू। एकाध दुईवटा शब्द इङ्ग्लिसमा बोलेर टक्क लाएर इन्टरनेसनल डिग्री जब तपाईँको गाउन लाइन्छ नि, त्यसको छुट्टै प्राउडनेस छ क्या साथीहरू। त्यसैले नातिनुहोस्, उमेर हुँदैखेरि यङ हुँदैखेरि विदेश आँट्नुहोस्, जसरी हुन्छ विदेश जानुहोस्। यसको अर्थ विदेशै बस्नुपर्छ भन्ने छैन, पछि नेपालमा आएर गरौँला नि त। साँच्चीकै भनौँ, विदेशमा आएर तपाईँले श्रम संस्कृति भनेको तपाईँले एउटा कामप्रतिको छ नि भ्यालु यति तपाईँको बढ्छ, तपाईँलाई सक्दैन अरूले तपाईँलाई काममा जित्न। यति चाहिँ ठोकेरै भने ल, नेपालमै बसिरहने मान्छे र विदेश गएर आएकोमा धेरै फरक छ। एउटा त कामको बारेमा हुन्छ, तपाईँको डाइभर्स हुन्छ नलेज, होइन? अर्को भनेको त हार खाइन्न, अर्को भिजन ठुलो हुन्छ, अर्को भनेको जस्तो पनि कुरा फेस गर्न सकिन्छ। धेरै राम्रो छ नि। ऋण भनेको त तिरौँला नि बिस्तारै, होइन? दिन पो लाग्नु भएन त, ऋण लागोस् के भयो त? अर्को त इख पनि लिनुपर्छ के, छोरा मान्छे छोरी पनि जोडेको छु है मैले। हाम्रो अब नेपाली समाज छोरा भन्छ नि, छोराछोरी बराबरी हुन् छ नि। बिख नभएको सर्प र इख नभएको मान्छे हुँदैन भन्छ नि, काम लाग्दैन भन्छ नि, त्यही त इख राख्नुहोस् न। बुबा आमाले कति दुःख गरेर तपाईँलाई हुर्काउनु भयो होला त्यहाँसम्म। अब त्योभन्दा अगाडिको एक स्टेप माथि पुग्ने, अर्को लेभलमा पुगाउने कसले? अरूले त होइन नि, पल्ला घरे काकाले त होइन नि त। पल्ला घरे काकालाई चाहिँ तपाईँले देखाउने हो नि, होइन? मोबाइलमा झुन्ड्या छ, बस्या छ, के गरौँ यो गरौँ, दिमाग खेल्केलाई चाहिँ होइन। ट्राई गर्नुहोस्, अप्लाई गर्नुहोस्, तपाईँको गच्छ, तपाईँको दक्ष, तपाईँको ब्रह्मले दिएअनुसार, भगवान्ले चाहेअनुसार तपाईँले अप्लाई गर्नुहोस्। त्यही हो मेरो कुरा नै, यही भन्नु थियो अन्त्यमा। At conclusion what I want to tell is that please विदेश अप्लाई गर्नुहोस्, विदेश आउनुहोस्, सक्नुहुन्छ, धेरै राम्रो देश आउनुहोस्, सक्नुहुन्न तपाईँले सक्ने देशमा जानुहोस्, केही कुरा सिक्नुहुन्छ, थोरै तपाईँको इन्कम स्ट्याटस बढ्छ, पछि नेपालमै आइदा पनि हुन्छ, बुझ्नुभयो नि है त। आजलाई यति नै, बाई।